सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुलको रजत जयन्ती तथा अभिभावक दिवस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुखज्यू, मञ्चासीन जनप्रतिनिधि साथीहरू लगायत सम्पूर्ण अतिथि महानुभावहरू, विद्यालय परिवार, पत्रकार साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण आमन्त्रित उपस्थित महानुभावहरू, यहाँहरू सबैमा सबैभन्दा पहिले त मेरो व्यक्तिगत तर्फबाट र बेलबारी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। यो विद्यालयमा आफ्ना नानी बाबुहरूको भविष्य सम्झेर विद्यालयमा आफ्ना बालबच्चाहरूको भविष्य जिम्मा लगाउने अभिभावकज्यूहरू र सिङ्गो विद्यालय परिवारलाई विद्यालयले आज रजत वर्ष जयन्ती मनाइरहेको यो पावन अवसरमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि एउटा निजी स्तरबाट सञ्चालित विद्यालय वर्तमान परिप्रेक्ष्यलाई अध्ययन गर्ने हो भने पनि रजत वर्षसम्म आइपुग्नको निम्ति ठुलै चुनौतीहरूको सामना गरेर मात्र यो विद्यालय यहाँसम्म आइपुगेको छ। अघि हामीले विद्यालयका प्रबाट सुनिसकेका छौँ, एउटा साँघुरो कोठाबाट यात्रा गर्दै विद्यालय यो आकर्षक भवन, आकर्षक प्राङ्गणमा अहिले सञ्चालन भइरहेको छ। थुप्रै चुनौती, थुप्रै सङ्घर्षले यो विद्यालय यो ठाउँमा आइपुगेको छ। थुप्रै थुप्रै परिवर्तनका सम्वाहक शैक्षिक जनशक्तिहरू उत्पादन गर्न विद्यालय सफल भइसकेको छ। अझै भोलिका दिनमा थुप्रै परिवर्तनका सम्वाहक विद्यार्थीहरू यस्ता शैक्षिक उत्पादनहरूको निम्ति विद्यालय अझै अगाडि बढ्नुपर्ने जिम्मेवारी सँगसँगै बोकेर अगाडि बढिरहेको छ। वर्तमान समय अर्थात् 21औं शताब्दी स्मार्ट टेक्नोलोजीको युग हो। गुरुकुल हुँदै यो अवस्थासम्म आइपुग्दा अबको शैक्षिक प्रणाली, अबको शिक्षण पद्धति अलिक भिन्न हुनुपर्छ भन्ने कुरा हामीले भन्नु पर्दैन, यो समयको माग हो। हिजोका दिनमा विद्यालय सञ्चालकहरूले, शिक्षकहरूले थोरै पढेर थोरै पढाउँदा हुन्थ्यो भने आज त्यतिले पुग्दैन। आजका विद्यार्थीहरू प्रविधिसँग परिचित छन्, प्रविधिसँग खेल्न सिपालु हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूका आवश्यकता अनुरूप शिक्षा प्रदान गर्नु आजको आवश्यकता हो र यो पुस्ताको माग पनि हो। यी कुराहरूलाई नभुलिकन आजको शैक्षिक पद्धति अगाडि बढ्नुपर्छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै यो विद्यालय निरन्तर रूपमा आफ्नो गतिमा अगाडि बढिरहेको छ। अझै थुप्रै चुनौतीहरू छन्, यात्रा निकै लामो छ। तसर्थ अहिले भर्खरै हामीले यो विद्यालयका भाइ बहिनीहरूको प्रतिभाहरूलाई पनि कार्यक्रमका दौरानमा हेरिरहेका छौँ। यो विद्यालयमा पठन पाठनका अतिरिक्त, किताबी ज्ञानका अतिरिक्त विद्यार्थीहरूलाई कसरी क्षमतावान, प्रतिभावान र कसरी विद्यार्थीहरूको चौतर्फी अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न सकिन्छ, यी कुरामा पनि विद्यालय परिवार सचेत भएर लागेको छ भन्ने कुरा हामीले प्रस्तुतिका क्रममा पनि देखिरहेका छौँ। यति हुँदाहुँदै पनि निजी विद्यालयहरूसँग थुप्रै चुनौतीहरू छन्। पछिल्लो समय निजी विद्यालयहरू सञ्चालनका क्रममा अप्ठ्यारो पर्यो भनेर हामी स्थानीय सरकारसँग पटक पटक आउनुभएको छ, उहाँहरूका समस्याहरू राख्नु भएको छ। शिक्षा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने थलोको रूपमा निजी विद्यालयहरू।
आफूलाई स्थापित गरे पनि निजी विद्यालयहरूलाई शुल्कका विषयहरूसँग जोडिएर, नीतिगत कुराहरूसँग जोडिएर समय समयमा थुप्रै आरोपहरू पनि आउने गरेका छन्। यी सबै कुराहरूलाई चिर्दै विधिवत रूपमा यो विद्यालय अगाडि बढोस्, हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामी अहिलेको आवश्यकता गुणस्तरीय शिक्षा भन्छौँ, तर अबको शैक्षिक गुणस्तरीयता अङ्कगणितले मात्र बोक्न सक्दैन। गुणस्तरीयताको मापक अङ्कगणित मात्र होइन, विद्यार्थीहरूले प्राप्त गरेको गणितीय तथ्याङ्क मात्र होइन, हाम्रा विद्यार्थीहरूले हाम्रा शैक्षिक थलोहरूमा प्राप्त गरेका ज्ञान सिपहरू जीवन उपयोगी भए कि भएनन्, व्यवहार उपयोगी भए कि भएनन्, एउटा व्यक्तिको व्यक्तिगत परिवर्तन, पारिवारिक परिवर्तन, सामाजिक परिवर्तन सँगसँगै राष्ट्र निर्माणको निम्ति हामीले प्राप्त गरेको, हामीले प्रदान गरेको शिक्षा सहयोगी सिद्ध हुन सक्यो सकेन, यी कुरा पनि सँगसँगै अध्ययन अवलोकन गर्न सके मात्र अबको गुणस्तरीय शिक्षाको परिभाषा अर्थ त्यो बेला प्राप्त हुन्छ। तसर्थ अबका शिक्षण संस्थाहरूले यी कुराहरूमा पनि ध्यान दिन जरुरी छ। आवश्यकता, अपरिहार्यता र उत्पादनशीलतासँग जोडेर हाम्रा शैक्षिक संस्थाहरू सञ्चालन हुन जरुरी छ। यसो भयो भने मात्र हामीले अपेक्षा गरेको गुणस्तरीयता प्राप्त हुन्छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै यो विद्यालयले अहिलेसम्म जुन स्पिडमा आफ्नो यात्रालाई अगाडि बढाइरहेको छ, जसरी यति धेरै अभिभावकहरूको विश्वास र मन जित्न सफल भएको छ विद्यालय, भोलिका दिनमा पनि यो गरिमालाई टिकाउँदै विद्यालय अगाडि बढ्न सकोस्। हामी स्थानीय सरकारको पाटोबाट नीतिगत रूपमा हामीले खेल्ने भूमिका र हाम्रो आवश्यकता महसुस भएको जुनसुकै समयमा पनि हामी सहयोगी समन्वयकारी भूमिका निर्वाह गर्न विद्यालय परिवारसँगै छौँ भन्ने कुरा पनि यहाँहरूमा निवेदन गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई पनि नगरपालिकाको तर्फबाट आमन्त्रण गरेर यो कार्यक्रमलाई नजिकबाट निहाल्ने, विद्यालयका गतिविधिहरू हामीलाई पनि थाहा पाउने गरी आमन्त्रण गर्नुभयो। मलाई पनि मेरा कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति पनि फेरि पनि हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। यसै गरी अब पुरस्कारको कार्यक्रम अगाडि बढाइदिनु हुन प्रधानाध्यापक श्री इरन कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।